हेलो साथीहरू, के छ खबर है? म तपाईहरुलाई माछा ग्रेभी या कडी कसरी बनाउनु पर्छ म तपाईहरुलाई देखाउने छु है। ल हेर्नुहोस् है, यो टमाटर पिस्दैछु म पहिला। यो तेजपत्ताहरू हल्का मसला है, यो चिट्काउनु पर्छ। त्यसमा हालेँ मैले। अब यसमा मैले यो पेस्ट हालेको है। तेलमा मैले पहिला तेल हालिसकेको थिएँ त्यसमा है। ल हेर्नुहोस् है, अब हल्का बेसार, त्यसपछि खुर्सानी, रातो खुर्सानी, अब हल्का चलाउने हैन, चलाउनु पर्यो। त्यसपछि अब हल्का पानी, किन मसला जलिहाल्छ नि त, हल्का पानी हालेर मस्त चलाउने। अब टमाटर पेस्ट बनाएर टमाटरको ग्रेभी त्यहाँ हालिदिने। हेर्नुहोस्, यसलाई तपाईँ कडी पनि बनाउन सक्नुहुन्छ, ग्रेभी पनि बनाउन सक्नुहुन्छ, जस्तो तपाईँलाई माछा कस्तो खान मन लाग्छ है। यसलाई मस्तसँग पकाउने लगभग आधा घन्टा एक घन्टा मस्तसँग मैले खुर्सानी र टमाटर हालेर यसलाई फेरि यसलाई म फेरि उसमा मसिनमा पिसेर त्यहाँ खाली गरेँ है। त्यसपछि अब त्यसलाई एकछिन मस्त चलाएर मस्तसँग डग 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 गरेर पाक्छ मजासँग है। ल फेरि चलाउनु पऱ्यो होइन, चारैपट्टि हल्लाउने, राम्रोसँग हल्लाउनु पर्छ है, यसरी हल्लाउनु पर्छ, मस्तसँग पाक्नु पर्यो। यो मसलाहरू, यो माछा मसला, फिस मसला भन्छ, माछा मसला भन्नुभयो, यो मसला हाल्ने है। हेर्नुहोस्, त्यसपछि यो मैले आफ्नो हात अर्ग्यानिक मसला, यो मैले आफ्नो हातले बनाएको, यो 40-50 वटा सामान मिसाएर बनाएको मसला, यो अर्ग्यानिक मसला, मैले आफै बनाएको मसला है यो हाल्ने। त्यसपछि फेरि मस्तसँग यो मसलालाई मजासँग चलाउने, भुट्ने, मजासँग पाक्छ, फ्याट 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 गरेर पाक्छ। त्यसपछि यसमा हेर्नुहोस् अब के हुँदैछ, यति राम्ररी पाक्छ हेर्नुहोस् अब है। अब हेर्नुहोस्, अब तपाईँलाई म ग्रेभी पनि देखाउने छु है। अब ल अब हेर्नुहोस् है, अब तपाईँलाई ग्रेभी देखाउँछु। अब ल हेर्नुहोस् कति मजाले फ्याट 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 गरेर पाक्दैछ, यस्तो मजाले पाक्दैछ कि यो। ल हेर्नुहोस्, अब यसबाट जब तक यसमा रोगन आउँदैन, यसमा तेल आउँदैन, तब तक यसलाई पकाइरहनुपर्छ। अब हल्का नुन हालिदिने है, नुन हालिदिने।